हेलो गाइस, नमस्ते, जिसुब राई, welcome back to our channel CA Family ब्लगमा तपाईँलाई स्वागत छ। अन्त आज म एक्लै मुकबाङ गर्न आएको छु। अन्त आज चाहिँ मैले के लिएको छु भन्दाखेरि एक पाउच लिएको छु, दुईवटा लिएको छु। अन्त स्यालेडको साग, अन्त यहाँ चाहिँ लिएको छु आलुको चोखा, अन्त यहाँ छ राई साग, यो चाहिँ घिउमा मजाले भुटेको हो। अन्त यो चाहिँ मिक्स भेजिटेबल, फुलकोपी, मटर, सिमीहरू मिक्स गरेर। अन्त यसमा चाहिँ लिएको छु स्पाइसी मुसुरी दाल, अन्त साथमा अलिकति यहाँ स्यालेड साग पनि लिएको छु, अन्त साथमा खोर्सानी, अन्त प्लेन राइस लिएको छु, अन्त साथमा पिउनु लागि पानी लिएको छु गाइस। ल बेसी ढिलो नगरौँ गाइस, भोक पनि पुरा लागिरहेछ। ल गाइस सुरु गरेँ। चोखा त मिठो भएछ, चोखा त दामी भएछ गाइस। साग त दामी भएछ। गाइस आज एक्लै मुकबाङ गर्नेको पनि कारण छ, किनभने दुईजना नानीहरू बिमार छ अलिक, अहिले सिजनै छ ज्वरो खोकी, त्यसले गर्दाखेरि चाहिँ अब अन्त रेखा मसँग अब मुकबाङ नगरेको आज, किनभने फेरि म हारेको हारेको छु नि त च्यालेन्ज हो, अन्त फेरि जित्नु दिनु भएन। र आज चाहिँ एक्लै मुकबाङ गरेर फर्स्ट हुँ भनेर।
डर त लागिरहेको रहेछ त। हार्दैछु भनेर डर त लागिरहेको रहेछ है गाइस।
सेलेडको साग चाहिँ साह्रै मिठो लाग्छ मलाई। यो चाहिँ मैले बनाएको पाउस हो गाइस। दामी। आजको खाना चाहिँ सबै रेखाले बनाइदिएको आज। दामी भयो खाना चाहिँ।
आज खाना साह्रै दामी बनाएको छ रेखाले, एकदम टेस्टी। गाइस, आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम मजा आयो, खाना एकदमै टेस्टी बनाएको थियो रेखाले। अन्त तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गर्नु नबिर्सिनुहोस् होला। अनि जति सक्दो तपाईँले हामीलाई भिडियोलाई सेयर गरिदिनुहोस् होला गाइस। अनि तपाईँहरूको माया अनि सपोर्ट दिनुहोस् होला हामीलाई भन्दै आजको म मुकबाङ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, good night.
लास्टको भात पनि खाइहालेको।